नमस्कार दर्शकवृन्द, हजुरलाई आइपिआर डिपार्टमेन्टको ई न्युजमा स्वागत छ। म चन्द्रप्रसाद शर्मा अहिले यो जुन सोरेङ बजारको प्राङ्गणमा उपस्थित भएको छौँ। हामीलाई सर्वविदित छ, विगत धेरै वर्षदेखि सोरेङको यो जुन पश्चिम जिल्लाको सोरेङ महकुमा साथसाथै पूर्व जिल्लाको पाक्योङ महकुमालाई जिल्ला बनाउने जनसाधारणको अथवा सर्वसाधारणको माग आइरहेको थियो। अनि यस विषयमा हालै सम्पन्न दुई दिवसीय विधानसभाको बजेट सत्रमा एउटा प्रस्ताव पारित गरेर अबको आगामी वर्ष 2022 देखि यी दुईवटा महकुमालाई पूर्ण रूपले जिल्ला बनाउने घोषणा पनि सरकारले गरिसकेको छ। अनि यो जिल्ला भइसकेपछि यहाँ के कस्तो कुराहरू हुन्छ, के कस्तो सुविधाहरू उपलब्ध हुन्छ भन्ने बारेमा हामीलाई जानकारी प्रदान गर्नको निम्ति यसै भेगका यही सोरेङ टिमुरबुङका नागरिक यहीँ जन्मिनुभएका अनि अहिले वर्तमान सरकारका मुख्यमन्त्रीका press adviser Shri CP Sharma sir हामी माझ उपस्थित हुनुहुन्छ। सरलाई स्वागत छ आइपिआरको न्युजमा।
Thank you.
हजुर सर, तपाईँ यहाँको नागरिक साथसाथै अहिले वर्तमान सरकारको एउटा ओहदामा हुनुहुन्छ। अनि अब आगामी यो जुन जिल्ला छ, प्रस्तावित जिल्ला, अनि यो जिल्लाको निम्ति के कस्तो आवश्यकताहरू देख्नुहुन्छ तपाईँ आगामी दिनको निम्ति?
केही दिन अगाडि जुन विधानसभामा प्रस्ताव ल्याइएको थियो कि जिल्ला बनाउने र यो जिल्ला बनाउने जुन विषयको चर्चा थियो, यो धेरै अगाडिदेखिको हाम्रो डिमान्ड हो। सोरेङमा जिल्ला बनिनुपर्छ। एउटा यहाँको भौगोलिक परिस्थिति स्थितिलाई लिएर हेर्दा पनि, यहाँको जनसङ्ख्यालाई पनि लिएर हेर्दा पनि, अनि यहाँ हामी सोरेङ त कन्सन्ट्रेट एउटा अलिक बिच जस्तोमा लाग्छ, गेजिङमा त अलिक नजिक जस्तो लाग्छ, तर यो सोरेङको वरिपरि हेर्नु हो भने हामी चारवटा अहिले जो महकुमा चलिरहेको छ यो चारवटा कन्स्टिट्युएन्सीलाई लिएर चल्दैछ। अनि हामीले विशेष गरेर यतापट्टि दरमदिन निर्वाचन क्षेत्रको साप्रे नागीदेखि उतै हामी ओख्रे, रिब्दी, भर्याङहरूको जनतालाई हामीले लिएर हेर्ने हो भने त्यहाँबाट गेजिङ पुग्नको लागि अत्यन्त कष्टदायी छ। धेरैवटा समस्याहरू उहाँहरूले भोगिरहेको हुनाले गर्दाखेरि सोरेङले धेरै अगाडिदेखि डिमान्ड गर्दै आएको पनि हो। अनि यो जो महकुमा बनिएको छ यसको सबैभन्दा पहिला म आज हुनुहुन्न, दिवंगत भएर गइसक्नुभयो, बितिसक्नुभयो स्वर्गीय नरबहादुर भण्डारी, र आज यो बजारमा बसेर हामीले उहाँलाई पनि सम्झनुपर्छ एक प्रकारले, किनभने उहाँले यो सब महकुमा बनाउनको लागि चाहिँ उहाँको सरकारकालमा नै यो महकुमा बनेको। अनि के अरे 90 सालतिर उहाँले जो बनाइदिनु भयो, सायद मलाई लाग्छ हो कि 1990तिर नै यो महकुमा बनियो र पाक्योङलाई पनि महकुमा बनाइयो। त्यसको पछाडिपट्टि डिस्ट्रिक्ट हुनुपर्ने धेरै अगाडि नै थियो, तर अब केही कारणवश केही यसको पूर्वाधार या भनौँ या पूर्व सरकारले यस विषयमा सोचेर पनि नभएको हो या नसोचेर नभएको त्यो हामी जान्दैनौँ। तर पनि अहिलेको वर्तमान सरकारको 2 वर्षको कार्यकालभित्रमा यसलाई जिल्ला घोषित गर्नु र जिल्ला बनाउने प्रस्ताव लिएर आउनु र पारित गर्नुमा हामी बेहद खुसी छौँ। अनि सँगसँगै मलाई के खुसी लागिरहेको छ भने अब यो केवल यो सोरेङमा जो हामी बजारमा यहाँ उभिएका छौँ हगि, यो सोरेङलाई र सोरेङको मात्रै नभएर यसले हाम्रो दरमदिन निर्वाचन क्षेत्रलाई पनि हामीले यसले स्याहार पुग्न सक्छ। अनि यसको पछाडि पनि हामीले गयौँ भने जुम सालघारीलाई पनि हामी लिन सक्छौँ, रिन्चेनपोङ कन्स्टिट्युएन्सीलाई पनि लिन सक्छौँ हगि। अनि यो सोरेङ त आफ्नो छँदैछ। त्यसले गर्दाखेरि यो सबै क्षेत्रहरूलाई समेटेर यहाँ डिस्ट्रिक्ट बन्नको लागि चाहिँ जरुरी थियो, अति आवश्यक थियो। मलाई जहाँसम्म लाग्छ यहाँहरू जति पनि हुनुहुन्छ, दाजुहरू श्रद्धेयहरू हुनुहुन्छ, उहाँको पनि यही छ कुरा। अनि यसले धेरैवटा अपर्च्युनिटीहरू पनि दिन्छ, सुख सुविधा त छँदैछ, यहाँको व्यापार धन्दादेखि लिएर अन्य विषयहरूमाथि पनि हुन्छ, ट्याक्सी चलाएर पनि भाइ बहिनीहरूले खान सक्छन् हो कि। अनि एउटा सिक्किम यस्तो खालको सुन्दर एउटा स्टेट पनि हो जहाँनिर चारवटा मात्रै जिल्ला थिए अनि जनसङ्ख्याको आधारमा छवटा हुन आवश्यक पनि थियो जनसङ्ख्याको आधारमा, र वर्तमान सरकारले यो जो निर्णय लिएको छ र विशेष गरेर सम्माननीय मुख्यमन्त्री महोदय यहाँको भएर होइन, यहाँकोलाई भए यहाँकैलाई मात्रै गर्नुहुन्थ्यो, तर पाक्योङलाई पनि गर्दाखेरि उहाँ यहाँको मात्रै नभएर समग्र सिक्किमेको हितमा काम गर्नुहुन्छ भन्ने कुरा यसले पनि एउटा प्रस्तुत गर्छ हो कि, प्रमाण प्रस्तुत गर्छ। अनि विशेष गरेर उहाँलाई म एउटा यहाँको नागरिकको हैसियतले म धेरै धेरै बधाई भन्न चाहन्छु, धन्यवाद चढाउन चाहन्छु। हेर्नुहोस्, यो जुन चाहिँ हाम्रो सब डिभिजनल एडमिनिस्ट्रेटिभ सेन्टर जुन एसडिएम अफिस भन्छौँ हामी, गाउँलेहरूले एसडिएम अफिस भनेर चिनिन्छ, त्यो एसडिएम अफिसभित्रैपट्टि सबै हामीले अफिसलाई अब लिएर आएर सञ्चालन गर्न हामीलाई कठिन हुन्छ।
त्यसले गर्दाखेरि यहाँ जति पनि सोरेङहरूमा सरकारको लागतमा बनिएको, सरकारको खर्चमा बनिएको टुरिज्म विभागको, तर त्यो खाली परिरहेको जग्गालाई पनि अब हामी एग्रिकल्चर हर्टिकल्चरलाई लिएर जान्छौँ। अब यो चाहिँ के हो भन्दाखेरि फिक्स हामीले त्यही नै लगेर हामीले पछिसम्म नै लाने भन्ने कुरा होइन। अहिले हामी डिस्ट्रिक्ट बनाइसकेपछि टेम्पोररी एडजस्ट हामीले गर्नै पर्छ, अफिसरहरूलाई लिएर आउनै पर्छ र हामीले राख्नुपर्ने हुनाले गर्दा यी खाली जग्गाहरूलाई हामीले लिएर हामी त्यहाँ तयारी गर्दैछौँ।
दर्शकवृन्द, अहिले हामी प्रस्तावित सोरेङ जिल्ला अन्तर्गत टिम्बुरबुङ जिपियुमा आइपुगेका छौँ। अनि हामी यो पछाडिपट्टिको जुन बिल्डिङ देख्दैछौँ, यसलाई जब यहाँ जिल्ला भइसकेपछि पूर्ण रूपमा यो भवनलाई एग्रिकल्चर अनि हर्टिकल्चरको दुईवटा विभागको निम्ति यहाँ सञ्चालन गरिनेछ। अनि यो जुन सोरेङलाई एउटा जिल्ला बनाइनेछ, अनि यस विषयमा हाम्रो रिटायर्ड अफसर साथै यहाँका वार्ड पञ्चायत अनि यो जिपियुका पञ्चायत सभापति महोदयहरू के भन्नुहुन्छ उहाँबाट जानौँ। हजुर, स्वागत छ हजुरहरूलाई।
धन्यवाद।
धन्यवाद सर। हजुर, तपाईँ एउटा वार्ड पञ्चायत भएको नातामा है सर्वप्रथम म तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ कि अब यो जुन जिल्ला बनिँदैछ सोरेङ, यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो भर्खर भएको बजेट सेसनमा कुरा भएकोमा सोरेङलाई पनि घोषित गरेकोमा सर्वप्रथम त म सोरेङ च्याखुङका क्षेत्र विधायक आदित्य गोले सरलाई सबैभन्दा अगाडि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने यो गाउँलेहरूको अघिबाटै माग थियो, धेरै कुरा चलिरहेको थियो, हाम्रो सोरेङमा डिस्ट्रिक्ट हुनुपर्ने, पाउनुपर्ने धेरै दुःखहरू पाइसक्यो। यहाँ सोरेङ नभएर रिप्ती भर्याङको पब्लिकहरू पनि धेरै दुःख, गेजिङ पुग्दाखेरि धेरै राति राति उठेर हिँड्नुपर्ने असुविस्ता छ। यो सोरेङमा डिस्ट्रिक्ट घोषणा गरेकोमा सम्पूर्ण टिम्बुरबुङवासीको तर्फबाट, मेरो आन्तरिक हृदयको तर्फबाट हाम्रो सिएम चिफ मिनिस्टर हाम्रा सरलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र सोरेङमा डिस्ट्रिक्ट भइदियो भने त्यो अफिसहरू सबै यहाँ आइदिएको हुन्छ, हामीलाई धेरै सुविस्ता प्राप्त गर्न सक्छौँ, गाउँलेहरूले पनि यो सबै प्राप्त गर्न सक्नेछ।
विशेष गरी हाम्रो यहाँ सुदूर गाउँमा बस्नेहरू सबैको लागि चाहिँ सोरेङ एउटा सेन्टर पनि बनियो होइन। र यसो सबैले अब टाढो टाढोबाट आउनेहरू गेजिङ जानु परेन, यहीँबाट नै सबै काम हुने भयो। यस कारणले उहाँ यो सबै गरिब दुखी गाउँकाहरू सबैलाई नै म उहाँहरूले खुसी जनाउनु भएको छ, राम्रो हो। र कतिवटा अब डिपार्टमेन्टल कामहरू पनि सोरेङमै बनिन्छ। सोरेङबाट चाहिँ अब डाइरेक्ट गान्तोक जानु पर्ला, सेङ्सन गर्नु पर्ला होइन, त्यति बेला गान्तोक जानेछन्। तर अब गेजिङ जाने हाम्रो दरकारै परेन। यस कारणले यहाँ डिस्ट्रिक्ट भएको त भयङ्कर राम्रो भयो, हाम्रो लागि सबै राम्रो भयो।
विशेष गरेर यो टिम्बुरबुङ एरिया चाहिँ खेती किसान गर्ने बेसी छ है, पशुपालन गर्ने बेसी छ। र यो जुन चाहिँ हर्टिकल्चर र एग्रिकल्चर अफिस चाहिँ टिम्बुरबुङमा आउँदा चाहिँ, यो ठाउँमा आउँदा चाहिँ यहाँको जुन खेती किसान गर्नेहरूलाई, यहाँको गाउँवासीहरूलाई एकदमै ठुलो सहयोग पुग्न जान्दछ।
तल जुन एउटा खाली जग्गा बसिरहेको छ त्यो जग्गालाई पनि, त्यो बिल्डिङलाई पनि अकुपाई गरौँ, ताकि हामीले त्यो बिल्डिङको स्याहार पनि हुने, अफिस पनि चल्ने, अनि बाहिर प्राइभेट ल्यान्डहरूमा अरू प्राइभेट के अरे घरहरूलाई हामीले नलिएर सरकारकै घरहरूलाई लिन पायो भने चाहिँ सरकारको एउटा दिशा पनि छ र सरकारको एउटा पोलिसी पनि छ कि प्राइभेट घरहरूमा चाहिँ कुनै पनि अफिस नचलाएर सरकारी घरहरूमै चलाउने जुन सरकारको, वर्तमान सरकारको एउटा निर्देशन पनि छ र एउटा सोच पनि छ, त्यही अनुरूप हामीले त्यहाँ पनि लिएका छौँ।
यहाँ अब जुन जिल्ला प्रस्तावित जिल्ला छ, अब 2022 देखि जिल्ला पूर्ण रूपले हुनेवाला छ, अनि तपाईँलाई कस्तो लाग्दैछ, के भन्न चाहनुहुन्छ?
एकदमै खुसी लागेको छ। सर्वप्रथम त म सम्पूर्ण सोरेङ च्याखुङ क्षेत्रको आम नागरिकको तर्फबाट लगायत म 47 सोरेङ ग्राम पञ्चायतको तर्फबाट हाम्रो सम्माननीय मुख्यमन्त्री र हाम्रा क्षेत्र विधायक महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि हाम्रो खुसीको सीमै छैन, वर्णन गर्नु सकेकै छैन। किनकि एकदमै जिल्ला घोषित जब भयो तब हामी एकदमै खुसी महसुस गरिरहेको छु। हाम्रो सोरेङलाई एउटा डिस्ट्रिक्ट घोषणा गरिदिनु भएकोमा हामी एकदमै आम जनताको तर्फबाट, फेरि पनि म हामी सबै हामी गाउँलेको तर्फबाट र हाम्रो एडमिनिस्ट्रेसनको तर्फबाट र हामी 47 सोरेङ ग्राम पञ्चायतको तर्फबाट एकदमै एकदमै क्षेत्र विधायक साथै सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले यो सोरेङ र पाक्योङको लागि जुन प्रकारको एउटा ठुलो, एकदमै ठुलो उहाँले एउटा के भनौँ एउटा ठुलो घोषणा गरिदिनु भयो, यो चाहिँ एउटा ठुलो उपलब्धि यो भएको छ। अनि यसले खालि यहाँ सोरेङको मान्छेलाई मात्र होइन तर धेरै मानिसहरूलाई सोरेङको विषयमा धेरै जानकारीहरू हुन जाने पनि सम्भावना हामीले अब देख्न लागेको छौँ। अनि अझ अब आउने दिनहरूमा सरकारको तर्फबाट जति पनि पूर्वाधारहरू यहाँले तयार गर्नुहुन्छ, मेरो तर्फबाट एउटै सुझाव के छ भनेदेखि जति पनि निर्धारण निर्णयहरू गर्नुहुन्छ सरकारले, त्यो चाहिँ लामो लङ टर्म हेरेर गरिदिनु भयो भने एकदमै राम्रो हुनेछ।
यो जिल्ला बनिसकेपछि अहिले अब जतिवटा जिल्ला छन् त्यतिको निम्ति अब मानव शक्ति को विशेष कुरा गर्नु पर्दाखेरि ती जिल्लाहरूको निम्ति त पर्याप्त छ, तर अब यो दुईटा जब जिल्ला आइसकेपछि मानव शक्तिको पनि त जरुरी पर्छ। यस विषयमा हजुर एउटा सरकारकै अहोदामा हुनुभएको नातामा के कस्तो व्यवस्था सरकारले मिलाइरहेको छ?
होइन, सरकारको सबै तयारी छ। सरकारको पक्षबाट सबै हामीले तयारी गरेका छौँ। किनभने अब जति इम्प्लोइजको कुरा आउँछ, अब जस्तो फुडमा कसैले काम गर्नुपर्ने, डिस्ट्रिक्ट आइसकेपछि त्यहाँ अफिसरहरू ल्याउनु पर्ने, अन्य विभाग के अरे कर्मचारीहरूको पनि आवश्यकताहरू हुन्छ। त्यसले गर्दाखेरि हामीलाई त्यस विषयमाथि पनि सुर्ता छैन।
हजुर है, यो सोरेङ एउटा जिल्ला हुन लागेको छ, 2022 देखि जिल्ला पूर्ण रूपले हुनेछ। अनि यस विषयमा तपाईँहरूलाई कस्तो खुसी लागिरहेको छ, के कस्तो अवसरहरू आउँछ भन्ने तपाईँहरूले देख्नुभएको छ एउटा युवा भएको नातामा?
अब फर्स्ट अफ अल चाहिँ I would like to thanks our honourable chief minister साहब PS Golay साहब अनि हाम्रो आदित्य गोले हाम्रो एमएलए साहबलाई। अन्त फर्स्ट अफ अल अब हामीलाई यहाँ अब डिस्ट्रिक्ट हुँदाखेरि धेरै कुरोको फाइदा हुनेछ। जस्तो अब फर्स्ट अफ अल हाम्रो व्यापारहरू बढेर जानेछ। त्यही विषय लिएर चाहिँ अब थुप्रो अब फेसिलिटी अब सबै भनेर सकिँदैन है। अब सबै अब जस्तो अहिले हाम्रो केही कामको लागि हामी गेजिङ जानु पर्थ्यो भने अब त्यो काम सबै यहीँ हुनेछ। त्यस कारणले गर्दा चाहिँ अब हामी सबै एकदमै खुसी छौँ।
हाम्रो सोरेङ चाहिँ एउटा डिस्ट्रिक्ट हुनुको लागि चाहिँ I think हामीलाई धेरै एडभान्टेज हुन्छ। फर्स्ट अफ अल हामीलाई मोस्ट अफ the यो सराउन्डिङ एरियाको पिपललाई इजी एक्सेस हुन्छ, जस्तै डकुमेन्टेसन हुन्छ या जे पनि हुन्छ। And other thing is like अब जति पनि यहाँ इन्फ्रास्ट्रक्चर या डिसी अफिसहरू खोलिन्छ त्यसमा मोस्ट इम्पोर्टेन्ट मलाई चाहिँ एज अ युथ के लाग्छ भने हामीलाई इम्प्लोइमेन्ट जेनेरेसन I think एउटा बुम भएर जान्छ। एन्ड अपार्ट फ्रम that अब अरू एक्टिभिटिज त्यसलाई जसमा रिलेटेड क्यान्टिन्स भयो, ट्रान्सपोर्टेसन भयो, त्यसमा रेन्ट भयो, अरू बिजनेसहरू पनि त्यसमा उयो हुन्छ। So I think it is a very good initiative and I would like to thank our chief minister and the SKM government. Thank you.
सम्माननीय मुख्यमन्त्री महोदयलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म त अरू के भन्नु र, उहाँ यहाँको हुनुहुन्छ, यहाँ थुप्रै काम गर्नुहुन्छ भन्ने आशा राख्छौँ, त्यति नै हो।
हामीलाई अत्यन्तै हर्ष छ। यो हामीले बहुत पहिलादेखि नै सोचेको कुरा हो। भण्डारी साहबले एसडिएम अफिस ल्याइदिनु भयो। हामीहरूको चाहना नै थियो डिसी पनि होस् भनेर। तर म एउटा सानो कुरा भनिहाल्नु पर्यो कि घरकै छेउमा धारा पलायो, गाग्री चाहिँ रित्तो नहोस्, आउने जनताले दुःख नपाओस्।
सम्माननीय मुख्यमन्त्रीलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँको जनमानसलाई मात्रै, नागरिकलाई मात्रै फाइदा नभएर सबै चौतर्फी फाइदा आउँछ जस्तो मलाई लाग्छ र सबैले यसको फल पाउनेछ, किनकि यो जुन चाहिँ विषय छ यो त बहुत पहिलादेखि चलेर आएको हो।
सर्वप्रथम त प्रत्येक जनमानसको एउटा इच्छा थियो यहाँनिर महकुमालाई जिल्लामा परिणत गर्ने र आज त्यो सपना साकार भएको छ। र म सर्वप्रथम general secretary Soreng taxi driver एसोसिएसनको भएको नातामा यहाँ जिल्ला भएको खुसियालीमा ड्राइभरहरूको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँको हाम्रो माननीय क्षेत्र विधायक महोदयलाई पनि धन्यवाद दिन चाहन्छु।
सिक्किम सरकारलाई पनि बहुत हामी यहाँको जनताको तर्फबाट मुख्यमन्त्रीलाई एकदमै कृतज्ञ ज्ञापन गर्न चाहन्छौँ। सोरेङमा जिल्ला भएको कारणले धेरै यहाँको मानिसहरू, बेकारी मानिसहरूको पनि समस्या समाधान हुने लक्षण देखिँदैछ। यो सरकारको ठुलो एउटा उपलब्धि हो।
तपाईँहरूले फुड गोडाउन देख्दै हुनुहुन्छ। यो फुड गोडाउनलाई पनि हामी धेरैवटा डिपार्टमेन्ट यहाँभित्रपट्टि लिएर आउँदैछौँ। किनभने अब यो चाहिँ हर्षको कुरा हो। किनभने खुसी मान्छे छैन भने यसरी अगाडि तयारी गर्दैन। तर हामी चाहिँ खुसी भएकोले गर्दाखेरि अस्ति नै हामीले तयारी गरिसकेका छौँ। आज हामी जुन घरहरू विषयमा तपाईँहरूले गर्दै हुनुहुन्छ यो चाहिँ टेम्पोररी एडजस्टमेन्ट मानौँ त्यसलाई, र पछाडि पूर्वाधारहरू सबै हामी कहाँ कहाँ गराउँछौँ। म तपाईँलाई अर्को पनि एउटा के चाहिँ सेम मुख्यमन्त्रीज्यूको के एउटा विचार पनि छ र उहाँले के भनिरहनु भएको छ भने जुन तरिकाको अब अहिले ट्राफिक कन्जेसनको पनि कुराहरू आउँछ, ट्राफिक जामको कुराहरू आउँछ, अनि सोरेङ बजार यत्रै छ, हामीले उहिलेदेखि देखेको, यो बढेको पनि छैन, अनि यही नै हो सोरेङ बजार, हामीले बालककाल देखेको। मुख्यमन्त्रीज्यूले पनि यही बजारमा हाट भर्न आउनु भएको हो कि। तर अब हामीले यो सबै कुरालाई हेर्दाखेरि र एकै ठाउँ हामीले जाम गराएर यहाँ सोरेङमा मात्रै राख्यो भने चाहिँ फेरि हामीलाई यो समस्याहरू आउँछ होला।
अनि त्यसले गर्दाखेरि उहाँले भन्नुभएको छ यो कतिवटा अफिसहरूलाई चाहिँ अलिकति 1-2 किलोमिटरको एरिया पेरिफेरी मिलाएर त्यसरी लिएर जानुपर्छ, ताकि त्यो बाटोमा गाडी कुदोस्, ट्याक्सी चलोस्, अनि क्यान्टिन त्यो एउटाले मात्रै नगरेर त्यो प्रत्येक अफिसहरूमा विभिन्न मान्छेहरूले क्यान्टिन चलाएर पनि खाउन्, उनीहरूको पनि एउटा आयस्ताको स्रोत बनोस् हो कि उनीहरूको पनि जीवन निर्वाह गर्ने एउटा माध्यम बनोस् भन्ने उहाँको एउटा विचार छ। त्यही अनुसारले अब हामी सोरेङमा जब आउँछ, हामी सोरेङका लागि मात्रै खुसी छैनौँ, हामी पाक्योङ पनि भयो, पाक्योङवासीहरूको लागि पनि हामी त्यही खुसी जाहेर गर्छौँ। तपाईँहरू पनि खुसी बन्नुहोस् हो कि खुसी हुनुहुन्छ होला सायद, उहाँहरूले पनि अब तयारी गरेको हामीलाई रिपोर्ट आएको छ।
दर्शकवृन्द, हजुरहरूलाई हामीले यो जुन सोरेङ जिल्ला पूर्ण रूपमा बनिसकेपछि के कस्तो पूर्वाधारहरू आउँछ अनि अस्थायी रूपमा अथवा टेम्पोरेरी रूपमा कुन कुन भवनहरूलाई कुन कुन विभागहरू को जिम्मा लगाइने भन्ने बारेमा जानकारी गरायौँ। अनि अब हामीलाई पूर्ण रूपमा जिल्ला भइसकेपछि यहाँ बिस्तारै डिसी अफिस हुन्छ, एसपी अफिस हुन्छ अनि विभिन्न विभागहरूको स्थापनाको निम्ति के कस्तो जमिन छ यो दर्शकवृन्द हजुरहरूलाई एउटा जिज्ञासा हुनसक्छ। अनि हजुरहरूको जिज्ञासा पुरा गर्नको निम्ति हामीहरू यो जानकारी पनि हजुरहरूलाई उपलब्ध गराउन चाहन्छौँ कि हामीदेखि पछाडिपट्टि यो खाली जमिनमा जति पनि विभागहरू हुन्छ, डिसी अफिस हुन्छ, यो इत्यादि डिपार्टमेन्टहरू यो सबै यो जमिनमा बनिनेछ। अनि यो पूर्ण रूपमा यहाँ जिल्ला भइसकेपछि अनि पूर्ण रूपमा एउटा व्यवस्थित पूर्वाधारहरू निर्माण भइसकेपछि यहाँ डिसी अफिस लगायतका सम्पूर्ण डिपार्टमेन्टहरू यहाँबाट चल्नेछन्।